आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले निकै नै चर्चा र विवादमा रहेको MCC सम्झौताबारे स्पष्ट पार्नको लागि म तपाईहरू समक्ष यो video लिएर उपस्थित भएको छु। अमेरिकी सरकारको MCC मार्फत नेपाललाई 50 crore अमेरिकी dollar अनुदान सहयोग प्राप्त हुनेछ। अमेरिकी सरकारको MCC र Nepal सरकारको MCA Nepal बीच सम्झौता भई सहकार्य गरी 5 वर्षभित्र नेपालको राष्ट्रिय स्तरको ठुल्ठुलो विकास निर्माणका कार्यहरूलाई सम्पादन गर्ने लक्ष्य राखेको छ। 2074 भदौ 29 गते अमेरिकी सरकारको MCC millennium challenge कर्पोरेसनसँग 50 crore अमेरिकी डलरको compact नामक सहयोग सम्झौता गरेको थियो। साथै Nepal सरकारले थप 13 crore अमेरिकी dollar पनि उपलब्ध गराएको छ। Nepal सरकारले 2075 वैशाख 5 गते MCA Nepal Millennium Challenge Account Nepal स्थापना गरेका थिए। अमेरिकी सरकारको MCC millennium challenge corporation र नेपालको MCA नेपालसँग सहकार्य गरी उक्त अनुदान रकम देशको विभिन्न ठुल्ठुला परियोजनाहरूमा लगानी गर्नेछन्। सामान्यतया हामीले बुझ्दा यो कुरा एकदमै सहजै स्वीकार योग्य छ, किनभने हामी जस्तो गरिब मुलुकले अमेरिकाले 50 crore American dollar सहयोग रकम अनुदान गर्दा हामीले यसमा टाउको दुखाउनु पर्ने आवश्यक देखिँदैन। तर पनि किन त यो सम्झौतालाई विभिन्न राजनीतिकर्मी तथा व्यक्तिहरूले विरोध गरिरहेका छन्? यो भित्र के के सम्झौताहरू छन्, के के बुँदाहरूमा सम्झौता भएका छन् जसले गर्दाखेरि यो सम्झौता अहिले विवादमा आइरहेका छन्? दर्शकवृन्दहरू, म यो भिडियोमा तपाईहरू समक्ष MCC सम्झौता अन्तर्गत के के बुँदाहरू रहेका छन्, यो सम्झौता पत्र 77 पेजको रहेको हुनाले म तपाईहरू समक्ष प्रत्येक page 10-10 सेकेन्डको गरेर राख्न गइरहेको छु। कृपया तपाईहरूले यो भिडियोलाई बीचबीचमा pause गरेर पनि राम्रोसित अध्ययन गर्न सक्नुहुनेछ र यसभित्र के कस्ता सम्झौताहरू रहेका छन् यस विषयमा तपाईहरूले पनि सूक्ष्म रूपमा अध्ययन गर्न सक्नुहुनेछ।